अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचन लिएर, र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो। तब उहाँले त्यसमाथि आफ्ना हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागि। आमेन। लुका 13:12 र 13 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तकको 18 अध्यायको 1 देखि 5 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ एक बालकको हृदय। लेखिएको छ धर्मशास्त्रमा, स्वर्गको राज्यमा सबैभन्दा महान। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। आमेन। चाहे यो प्रतिस्पर्धाले भरिएको औद्योगिक संसार होस् वा मण्डलीभित्र पनि वर्तमान संसार चाहिँ पद, ओहदा र सम्मान जस्ता कुराहरूले ग्रस्त भएका छन्। मानिसहरूलाई जुनसुकै क्षेत्रमा पनि आफ्नो ओहदा र सम्मानको खोजी भइरहेको हुन्छ। यस्तै येशूको समयमा पनि थियो। र के तपाईलाई कुनै संगठनमा काम गरेको अनुभव छ? पक्कै पनि छ होला। र जहाँ हरेक कर्मचारीहरू आफ्नो मालिकको नजरमा राम्रो देखिनलाई कठिन परिश्रम गरिराखेका हुन्छन् अथवा देखावटी मात्र भए पनि गर्दछन् ताकि आफ्नो तनखामा केही बढ्ता होस् वा आफ्नो कामको स्तरमा केही पदोन्नति हुन सकोस् भनेर गर्ने गर्दछन्। चेलाहरूसँग पनि यस्तै भएको हुन सक्छ। सबैभन्दा अथवा सबैजना येशूको नजरमा राम्रो बन्न चाहन्थे ताकि तिनीहरूले पनि आफ्नो निम्ति एउटा राम्रो स्थान बनाउन चाहन्थे। र एक असल कर्मचारीले जस्तै जब येशूको नजरमा राम्रो बन्ने योग्यताबारे चेलाहरूले येशूलाई सोधे, उहाँले बालक जस्तो बन्नुपर्छ भन्ने एउटा साधारण उत्तर दिनुभयो। र प्राचीन समयमा अथवा यो संसारमा एउटा बालक किशोर अवस्था नपुगेसम्म समाजमा केही पनि अधिकार अथवा ओहदा नभएको एउटा अर्धमानव अथवा अर्धमानवै त नभनौँ, अधिकार नभएको ठानिने गरिन्छ। र त्यस्तै परमेश्वरको राज्य पनि थियो। कुनै सामर्थ्य, शक्ति वा ओहदा बिना पूर्ण रूपले परमेश्वरमाथि आश्रित हुनु। हाम्रा हृदय अनि आचरणलाई जाँच्ने चुनौती हामी लियौँ कि हामीले सांसारिक महानता खोजिरहेका छौँ वा परमेश्वरको राज्यमा महान बन्ने प्रयास गर्दैछौँ। येशूले हामीलाई बालक जस्तै हुनलाई आह्वान गर्नुभएको छ, जसको अर्थ शक्ति, प्रसिद्ध र सम्पत्ति नखोजेर परमेश्वरले नियुक्त गर्नुभएको अधिकार मुनि आफूलाई समर्पित गर्नु हो। हामी आफूलाई नम्र तुल्याउँ अनि बालकको जस्तो विश्वास लिएर पूर्ण निर्भरताको साथ परमेश्वरमा जाउँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, ममा बालकको जस्तो विश्वास र तपाईमाथि पूर्ण निर्भरता राख्नलाई मलाई नम्र तुल्याउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। र यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँहरू परमेश्वरलाई विश्वास गर्नुभएको छ, कार्यक्रम सुनिरहनु भएको छ भने परमेश्वरले तपाईँहरूलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। अनि आजको वचनमा जस्तै एउटा बालक जस्तै भएर हामी आफ्नो ओहदा, आफ्नो सम्मान, संसारको धन सम्पत्तिलाई नखोजेर बालक जस्तै पूर्ण रूपले हामी परमेश्वरमा भरोसा राख्ने बनौँ। र तपाईँहरू जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन अहिलेसम्म, आज कार्यक्रम सुन्नु भएको छ भने परमेश्वर तपाईँलाई सृष्टि गर्नुहुने पिता हुनुहुन्छ। तपाईँको शरीरको आकार प्रकारलाई उहाँले जान्नुहुन्छ अनि उहाँले तपाईँलाई सबैभन्दा बढी प्रेम गर्नुहुन्छ। धर्मशास्त्रले भन्दछ, एउटा आमाले आफ्नो बालकलाई त्याग्न सक्दछे, तर म त तिमीहरूलाई त्याग्न सक्दिन। परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ र उहाँमा विश्वास गरेर तपाईँले त्यो प्रेमलाई अनुभव गर्न सक्नुहुन्छ अनि त्यो प्रेमलाई लिन सक्नुहुन्छ। यदि परमेश्वरको बारेमा तपाईँहरू अझै बढी बुझ्न र जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाईँ त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर,